पेट्रोल पम्प बन्द गरी कृत्रिम अभाव सिर्जना गरे 10 लाखसम्म जरिवाना र आपूर्ति रोका हुने सरकारले बनायो नयाँ कानुन। नेपाल आयल निगमले उचित कारण बिना पेट्रोल पम्प बन्द गरी बजारमा इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायीलाई 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने कडा कानुनी व्यवस्था तयार पारेको छ। इन्धनको मूल्य घट्ने अनुमान गर्दै व्यवसायीहरूले निगमको डिपोबाट तेल नउठाउँदा देशभर आपूर्ति व्यवस्था असहज बनेपछि सरकारले यो कदम चालेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको प्रत्यक्ष निर्देशनपछि निगमको सञ्चालक समितिले पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075लाई संशोधन गर्दै नयाँ नियम थपेको छ। नयाँ व्यवस्था अनुसार अब कुनै पनि पेट्रोल पम्पले नोजल ड्राई बनाएर वा तेल लुकाएर उपभोक्तालाई शास्ति दिन पाउने छैनन्। यदि कसैले पहिलो पटक यो नियम उल्लङ्घन गरेमा 3 लाख रुपैयाँ जरिवाना र 5 दिनसम्म डिपोबाट इन्धन आपूर्ति रोक्का गरिनेछ। यसैगरी दोस्रो पटक गल्ती दोहोर्याएमा 6 लाख रुपैयाँ जरिवाना र 10 दिन आपूर्ति बन्द हुनेछ भने तेस्रो पटक पनि सोही कसुर गरेमा 10 लाख रुपैयाँ जरिवाना सहित 15 दिनसम्म डिपोबाट तेल पाउनबाट वञ्चित गरिनेछ। यो कडा कानुनी प्रावधान लागू भएसँगै आगामी दिनमा व्यवसायीहरूले आफ्नो फाइदाका लागि मात्रै पम्प बन्द गरेर सर्वसाधारणलाई दुःख दिने प्रवृत्तिमा रोक लाग्नेछ।